भ्रष्ट मध्ये भ्रष्टतम त रवि नै हुन् भन्ने त देखियो त।
त्यसलाई सुधार गर्ने युवाहरू छन्, त्यसो भए उहाँ भ्रष्ट भए अन्य नेताहरू हुनुहुन्छ।
अनैतिक कसरी सुधार गर्ने, कसरी? उहाँको अमेरिका काण्ड झन् छोएकै छैन, अमेरिका नि फ्रड हुन्।
जीबी राईलाई सम्पर्कमा रहने, जीबी राईसँग त्यसलाई संरक्षण गर्ने व्यक्ति को हो त? एमालेहरू हुन् नि। सूर्य थापाले त भनेको होइन, हामीसँग सम्पर्कमा छन् भनेर भने होइन उहाँले।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग दुईजना बौद्धिक व्यक्तित्वहरू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। दर्शक महानुभावहरू, विधिको शासन भएको देशमा देशको नीति नियम कानुन पद्धति सबैलाई बराबर हुनुपर्छ। कानुन विपरीत काम गर्ने वा सरकारले त्यो कानुन विपरीत हो भन्दा भन्दै पनि त्यसमा काम गर्नेलाई छुट भने राज्यको कुनै पनि निकायले गर्नु हुँदैन, दिनु हुँदैन। र यो भनिरहँदा अहिले पछिल्लो समय कसैलाई सिद्ध्याउनकै लागि वा कसैलाई देखाउनकै लागि आग्रह पूर्वाग्रहका हिसाबले राजनीतिक रूपमा जसरी राजनीतिक इगोका रूपमा एक अर्काप्रति आक्षेप लगाउने र एक अर्काप्रति एक अर्काको राजनीति सिद्ध्याउनका लागि खेल खेलिरहँदाखेरि यसले न त राजनीतिक दललाई फाइदा पुर्याउँछ न त आम नागरिक जनतालाई फाइदा पुर्याउँछ। विधिको शासनमा विधिको शासन कायम हुनुपर्छ, कानुन सबैलाई बराबर हुनुपर्छ र निर्दोष फस्ने र दोषी उम्कने गतिविधि कसैले पनि गर्नु हुँदैन। र यो विषय मैले किन जोडिरहेको छु भने पछिल्लो समय जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने स्थितिमा अहिले रासोपा देखा परिरहेको देखिन्छ। अहिले लामो समयदेखि रासोपा रासोपा, त्यसमा पनि रवि लामिछाने जसरी चर्चा परिचर्चा भइरहेको छ, यो बीचमा उहाँको पक्राउको विषय, सहकारी प्रकरणको रकम अपचलनको विषयमा उहाँ पक्राउ परिसके पश्चात अहिले यो विषयमा विभिन्न खालका तर्क वितर्कहरू भइरहेका छन् र एउटा भिड, रासोपाको एउटा भिडले यो अन्याय भयो, यो पूर्वाग्रही भयो, यो राजनीतिक रूपमा पूर्वाग्रहीका रूपमा अगाडि बढ्यो, सरकार मरेको भनेर उहाँहरूले एउटा आक्षेप पनि लगाउनु भएको छ, आफूहरूलाई जुठो परेको पनि स्वयं रवि लामिछानेले भन्नुभएको छ। साँच्चै यो स्थिति अहिले सरकार पूर्वाग्रही ढङ्गले अगाडि बढेको हो वा सहकारी समिति संसदीय छानबिन विशेष समितिले जुन प्रतिवेदन बुझायो त्यो प्रतिवेदनलाई अब सक्रिय रूपमा अगाडि बढायो सरकारले। अब यो एउटा भिडले के भन्न खोजिरहेको छ त आज पोखरामा, काठमाडौँमा आम रासोपाका नेता कार्यकर्ताहरू शुभेच्छुकहरूले स्वतस्फूर्त रूपमा उहाँहरूले एउटा सरकारका विरोधी गतिविधि भनौँ न, सरकारका गलत गतिविधिका विरुद्धमा उहाँहरूका आवाज देखिन्छन्। यद्यपि रवि लामिछाने इङ्कित मात्रै उहाँहरूको जुन पछिल्लो समय नाराबाजी देखिन्छ, यसले के देखाउँछ त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। उहाँको पक्राउ सँगसँगै राष्ट्रिय राजनीतिमा अहिले चलिरहेको चर्चा, तर्क वितर्क, पक्ष विपक्षमा भइरहेका, अब यो न्यायिक प्रक्रियामा गइसके पश्चात यो न्याय निरूपणबाटै यो समस्या समाधान भइरहँदा आज यसमा तर्क वितर्क किन? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर मित्र परियार, प्रखर वक्ता, समालोचक, उहाँ दलित अभियन्ता अगुवा पनि हुनुहुन्छ। र यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका जल्दा बल्दा युवा नेता साजन विक। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
धन्यवाद।
आराम हुनुहुन्छ
ठिक छ,
साजनजी? अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले। रवि लामिछाने तपाईँको पार्टीको सभापतिलाई एउटा सहकारी प्रकरणको रकम हिनामिना, सहकारी ठग होइन, रकम हिनामिनाको विषय सहकारी संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनका आधारमा उहाँलाई कारवाही सिफारिस गर्यो र अदालतबाट पक्राउ पूर्जी लिए पश्चात उहाँलाई पक्राउ गरी पोखरा पुर्याइयो। उहाँ अहिले हिरासतमा हुनुहुन्छ। अब तपाईँहरूको एउटा जमात आज पोखरामा देखिन्छ, यहाँ काठमाडौँमा पनि देखिन्छ। तपाईँहरूको माग चाहिँ के हो? तपाईँहरू किन सडकमा आज सडक प्रदर्शन गर्नुपर्ने स्थिति आयो? साजन सर, यहीँबाट सुरु गर्नु।
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिला कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी नेपाली राजनीतिमा र नेपालको लोकतान्त्रिक आन्दोलनमा जसरी एउटा सकारात्मक हस्तक्षेप गरेको छ, त्यो हस्तक्षेप देखेर पुराना राजनीतिकहरू डराएका छन्। र पछिल्लो चरणमा सभापति रविलाई म भन्दैछु, सकारात्मक हस्तक्षेप, त्यो सकारात्मक हस्तक्षेप सुरु भइसकेको छ।
हस्तक्षेप सुरु भइसक्यो रासोपाको।
र पछिल्लो चरणमा जसरी सभापतिको पक्राउ को परिघटनाहरू जसरी नेपालको राष्ट्रिय राजनीतिमा देखियो, यो घटनासम्म आइपुग्दाखेरि के देखियो त भन्दाखेरि यो कहीँ न कहीँ कतै न कतै प्रतिशोधको गन्धहरू यहाँ देखिएको छ।
तपाईँले अघि पनि सुरुमै तपाईँले चाहिँ विषयवस्तु प्रवेश गर्ने क्रममै तपाईँले भनिसक्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले सहकारीको विषयमा कुनै पनि सम्बन्ध छैन, कुनै पनि त्यसमा चाहिँ हिनामिना, अपचलन, ठग कुनै पनि गरेको छैन भन्ने कुरा नेपालको सार्वभौमसत्ता सम्पन्न अधिकार सम्पन्न चाहिँ संसदको विशेष छानबिन समितिले स्पष्ट भनिसकेको अवस्था हो। तर फेरि हिजोको कुनै प्रतिशोध साध्नको लागि, हिजोको कुनै सत्ता पक्षमा रवि लामिछाने भइरहँदाखेरि, गृहमन्त्री भइरहँदाखेरि हिजो अहिले सत्तासीन दलहरूका केही पात्र, केही व्यक्तिहरूको केसहरू, कुनै काण्डहरू, कुनै फाइलहरू खोलेकै आधारमा, त्यसलाई चाहिँ एउटा प्रक्रियामा लगेकै आधारमा यहाँ चाहिँ प्रतिशोध साध्ने जुन ढङ्गबाट चाहिँ जुन ढङ्गले गैर राजनीतिक ढङ्गबाट प्रतिशोध साध्ने उद्देश्यले, जुन एउटा प्रतिशोध साध्ने उद्देश्य नै मुख्य उद्देश्यबाट जसरी चाहिँ पक्राउ गरेको छ, यो पक्राउ गलत छ भन्ने हाम्रो ठम्याइ हो।
यहाँ राजनीतिक गन्ध देखिन्छ।
र अहिले मैले अर्को भन्दैछु, अर्को भन्दैछु स्पष्ट।
डाक्टर साहब, अब तपाईँ एउटा स्पष्ट के पारिदिनुहोस् भने यो पूर्वाग्रहीको कुरा जुन छ अहिले, हिजो क्लिन चिटको कुरा आयो, क्लिन चिट हामीले त्यहाँबाट पायौँ भन्ने किसिमको आइरहँदा स्वयं सभापति, त्यसै संसदीय छानबिन समितिका सभापति सूर्य थापाले भन्नुभयो त्यो सुपर फ्लप भयो, अहिलेको यो नाटक मञ्चन अब यो अहिले पनि पूर्वाग्रही भन्ने पनि यो पनि फेल हुन्छ भनिरहँदा यो पूर्वाग्रही चाहिँ कहाँ देखिन्छ भनिदिनु, स्पष्ट पारिदिनुहोस्।
होइन, क्लियर छ, यो कुरा त क्लियर छ नि। जबकि तपाईँको संसदको विशेष छानबिन समितिले गरेको जो प्रतिवेदन सार्वजनिक भयो, त्यो प्रतिवेदनको सार्वजनिक भएको प्रतिवेदनको आधारमा रवि लामिछानेको सहकारीमा कुनै पनि संलग्नता छैन भन्ने कुरा क्लियर भइसक्यो। तर अहिले मुद्दा कहाँ चलिएको छ? सहकारी ठगी हो भन्ने कुरामा चाहिँ पुष्टि गर्न खोजिएको छ। भनेपछि के देखिन्छ भन्दाखेरि यहाँ त सिधा सिधा चाहिँ कानुनी छिद्रताको आधारमा र केही सत्ताको अधिनायकवादी सत्ताको दुरुपयोग गरेर यहाँ चाहिँ के गरियो भन्दाखेरि प्रतिशोध साध्ने काम गरियो नि। हिजो के भयो त भन्दाखेरि यो प्रतिशोध कहाँनिर सुरु भयो भन्दाखेरि हिजो केही व्यक्ति, केही दलाल पुँजीपति वर्गहरू जो काङ्ग्रेस एमाले भित्र भएका पात्रहरू थियो नि, तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउने प्रयास गरेको कारणले गर्दा आज यो प्रतिशोध साधिएको हो नि त।
हजुर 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 अब होइन
त्यसो भए डाक्टर साहब, यो प्रतिशोध किन प्रतिशोधको राजनीति सुरु भयो? अब देशमा एउटा नयाँ शक्ति, वैकल्पिक शक्ति उदाउँदै थियो, प्रतिशोध सुरु गरियो, कसैको राजनीति बचाउन कसैको राजनीति सिद्ध्याइँदैछ भन्ने कुरा आयो।
हजुर यो हजुर यसमा के छ भने साजनजी र ममा फरक के छ भने म स्वतन्त्र मान्छे हो, म मनमा लागेको बोल्न सक्छु। उहाँले अब आफ्नो नेतालाई कसै गरी डिफेन्स त गर्नु पर्यो, वाच गरेर आएको होइन, त्यसो उनीहरूलाई डिफेन्स मात्रै हो बिचरा, सकी नसकी डिफेन्स त गर्नु पर्यो।
त्यसो भए अघि उहाँले गरेको डिफेन्स मात्रै हो।
रास्वपाको डिफेन्स अहिले के छ भने यति हाँसो उठ्दो छ, हाम्रो नेता नाङ्गै भएका होइनन्, कपडा नलागेका मात्रै हुन् भन्दै हिँडेका छन्। हाम्रो नेता नाङ्गै त छैनन्, कपडा नलागेका मात्रै हुन् भने जस्तो तर्क गर्नुहुन्छ। अनि त्यो भने के भन्दाखेरि एउटा मात्र होइन, धेरै काण्डमा सङ्गठित अपराधदेखि लिएर पासपोर्ट काण्डदेखि लिएर फेरि पनि कताबाट कताबाट जातमा गइहाल्छ। हामी दुवै दलित समुदायका हौँ। साजनजी र म रवि लामिछाने ठाउँमा भएको भए अहिले हामी जेलमा हुन्थ्यौँ। किनभने पहिलो कुरा गर्ने हो भने यो देशको कानुनले दुईवटा देशको नागरिक भएर बस्न मात्रै होइन, गोर्खा मिडिया हाउस खोल्न, पार्टी खोल्न दिँदैन। उहाँले जुन नागरिकता प्रयोग गरेर पार्टी सार्टी खोले नि पहिला, त्यो सब अवैधानिक भनेर त उसले नै भनिसक्यो।
कानुनको चस्माले हेरेर, कानुन देशको कानुनले हेर्छ।
हजुर हो, कानुनको हिसाबले र नैतिक पनि भयो हो। अनि त्यसपछि उहाँ त अलिकति छट्टु चतुर बाहुनको छोरो होइन, फाटाफुट्टो भएर पनि बाँचे हुन्, त्यो एउटा कुरो भयो। अर्को यो झुन्ड के को लागि हो मैले बुझिनँ क्या। पहिला अरू पार्टीका गृहमन्त्रीहरू नि पक्रिएका थिए, त्यहाँ त पार्टीकाहरूले गएर त त्यहाँ नाराबाजी त गरेका थिएनन्। त्यस्तै गरी अहिले देवकुमार नेपाली बुर्तिबाङको इन्डियाबाट समाएर ल्याएको छ, उसको पक्षमा त एमाले त कतै पनि नारा जुलुस गरेको छैन होइन। तर यो रास्वपाले चाहिँ किन गर्छ भने दुईवटा कारण छ। एउटा त यो आलो काँचो पार्टी बचकना बालापन देखाएको एउटा, स्वर्णिम वाग्ले जस्तो गोर्खाका प्रबुद्ध व्यक्ति पनि त्यहाँ गएर लाजै नमानी त्यो नारा जुलुस गरेको देख्दा मलाई हाँसो नि उठ्छ, रिस पनि उठ्छ, अचम्मै पनि लाग्छ। एउटा बचपना हो। अर्को चाहिँ के हो भन्नु होला भने यो पार्टी नै पपुलिस्ट पार्टी हो। नेताहरूलाई गाली गरी गरी क्या, यी नेता यस्ता भ्रष्टा छन्, ऊ छन्, के छन्, यिनलाई चाहिँ नि के अरे टुँडिखेलमा ल्याएर उफ्री उफ्री नाकको डाँडीमा हान्नुपर्छ भनी भनी जनसमर्थन जुटाएर आएको मान्छे पपुलिस्ट भएकै कारण जितेको।
पपुलिस्ट भएकै कारण आज जनता हेर्नुहोस् सडकमा छन्, उहाँका लागि निर्दोषलाई आज जबरजस्त फसाइँदैछ भन्ने उहाँहरूको मान्यता, उहाँहरूको
हजुर यस्तो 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 होइन होइन म भन्दैछु हो, निर्दोष दोषी र निर्दोषी त अदालतको एउटा उसले गर्छ नै, हामी किन अहिले अगाडि नै जज गरिहाल्ने र होइन।
न्यायिक प्रक्रियाले टुङ्ग्याउला।
तर भन्नाले के भयो त भन्दाखेरि रासोपाको चाहिँ किन उर्लेको छ भने do or डाईको स्थितिमा भयो क्या। पपुलिस्ट पार्टीको समस्या के हुन्छ भने त्यो रासोपामा उहाँहरूको पार्टीको विचार, दर्शन, भिजन केही छैन, इतिहास केही छैन, योगदान केही छैन, मात्रै नेतालाई गाली गरी गरी एउटा मान्छे राइज भयो, क्यारिस्मेटिक फिगर, र त्यसको फिगरकै वरिपरि चाहिँ जन्मिएको पार्टीलाई पपुलिस्ट पार्टी भनिन्छ। अब त्यो क्यारिस्मेटिक आकर्षक व्यक्तित्व नै चाहिँ कुहिएको देखेपछि त, सडेको देखेपछि त ऊ ढल्नु भने त पार्टी नै गोर्ल्यामै ढल्नु हो। 84मा त झन्डै एक पनि नआउने डर भयो। भनेपछि सबै अत्तालिएर आत्तिएर त्यहाँ आएका हुन्।
84मा बढी आउने डर भयो अन्य दलहरूलाई, उहाँहरूको मान्यता रविलाई जसरी सिद्ध्याउन सकिन्छ पार्टी नै कोल्याप्स हुन्छ आज।
कहाँ बढी ए हजुर यो होइन हजुर, यो देशका जनता त्यति साह्रो लाटा सिधा पनि छैनन्, त्यति साह्रो अन्धा पनि छैनन् क्या।
तर एउटै रवि एउटै रासोपामा आज यो सबै देशको समस्याको जड नै तपाईँले भने जस्तो अघि इतिहास छैन, उहाँहरूको इतिहास छैन, इतिहास बोकेकाहरू आज कसैले हल्लाउन नसक्ने किन सर यो?
होइन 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 मैले त्यसो भनिनँ, होइन मैले त्यसो भनिनँ। रासोपा र म छोटो सिधै रासोपा र अरू नेताकोमा भन्दा रवि लामिछानेको केसमा यो अलि बढी टड्कारो, यो बढी चाहिँ जनतामा भोटै स्वाहा हुने गरी किन आउने भयो त भन्दा उहाँले के भनेर आउनुभएको थियो भने अहिलेसम्मका पार्टी फ्लप भए, भ्रष्ट भए, देशै डुबाए, म छु अब वैकल्पिक शक्ति, म शुद्ध राजनीति गर्छु, नैतिक राजनीति गर्छु, नैतिकवान छु म भनेर जुन हावा फैलाउनु भएको थियो, जनताले रुचाएका पनि थिए। एकचोटि चाहिँ के अरे पुडा सैनिकको आत्महत्या दुरुत्साहनमा जेल हाल्दा पनि जनतै गएर छुटाए एक प्रकारले, होइन, त्यत्रो विश्वास थियो नि त। तर एकपछि अर्को काण्ड र अमेरिकाको त झन् खोलेको छैन, अमेरिका नि फ्रडको केसहरू छन् भने त्यो अब चाहिँ हुँदैन, किनभने त्यही पोखरा पनि एकापट्टि रासोपाले हरेक जिल्लाबाट 100 जना आउनु है भनेर जबरजस्ती गरिरहेछ भने उतापट्टि फेरि सहकारी पीडितहरू जसको पैसामा यिनले हाली मुहाली गरे अनि फेरि उनीहरू पनि त जुलुस गरिरहेछन् नि त।
तर दुई दुईपल्ट त्यहीबाट जनताले पठाइदिए चितवनबाट अभिमत दुई।
त्यसो हुनाले अबको जनता त्यति लाटोसोटो छैन। रासोपाले बुझ्ने हो भने ती नेतालाई अहिले केही समयलाई सस्पेन्डमा राखेर स्वर्णिम वाग्ले वा अरू कुनैलाई नेतृत्व बनाएर गयो भने पार्टी बच्यो, नत्र पार्टी पनि गयो, सती जान्छ।
त्यसो भए साजनजी उहाँले भन्नुभयो केटाकेटीपन भयो, पार्टीको न सिद्धान्त छ न इतिहास छ तपाईँहरूको।
अब यस्तो छ हेमजी, के छ भन्दाखेरि जसरी डाक्टर मित्र परियारज्यूले जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा जसरी विश्लेषण गर्नुभयो, यो विश्लेषण कहीँ कतै पनि मिल्दैन। किन मिल्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विचारसहितको पार्टी हो। उहाँले अघि भन्नुभयो विचार छैन, सिद्धान्त छैन भन्नु। राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक समाजवादमा जाने र सामाजिक न्यायलाई स्वीकार गर्ने, समावेशीलाई स्वीकार गर्ने, उन्नत लोकतन्त्रको पक्षमा र सामाजिक न्यायको पक्षमा उभिएर आज यो ढङ्गबाट चाहिँ नेपालको राजनीतिलाई सुसंस्कृत राजनीति बनाउने र विकास र समृद्धिमा जाने एउटा महान लक्ष्य लिएर चाहिँ अगाडि बढेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा के भन्न चाहन्छु भने म अहिले जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, सरी अहिलेको सत्ता पक्ष नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निमित्त लागिरहेका छन्, यो कारण दुई तिनवटा कारणहरू छन्।
एमाले।
कारण के हो भन्दाखेरि अघि मैले सुरुमै के भने नेपालको राजनीतिमा सकारात्मक हस्तक्षेप गरिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यस कारणले गर्दा हिजो लामो समयदेखिको लुटको साम्राज्य जसरी नेपाली काङ्ग्रेस र नेकपा एमाले चलाइरहेका छन्, त्यो लुटको साम्राज्यको अन्त्य हुने डर, प्रमुख डर नै त्यही हो। अब यहाँ के छ सम्बन्ध, राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याउन सक्यो भने उनीहरूको लुटको साम्राज्यलाई स्थापित र मजबुत बनाउन सकिन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरूलाई कमजोर बनायो भने राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पार्टी बन्नेवाला छ भन्ने कुरा यो कुरा थाहा छ नि त। त्यही भएर हिजो लामो समयदेखि डे वानदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निमित्त मनोवैज्ञानिक रूपमा आक्रमण गरिरहे गरिरहे गरिरहे। त्यो कुन मनोवैज्ञानिक रूपमा चाहिँ कुन अस्त्र प्रयोग गर्यो भने सहकारी ठगीको शब्दलाई प्रयोग गरेर, त्यो अस्त्रलाई प्रयोग गरेर चाहिँ निरन्तर लामो प्रहार गरिरहेको छ।
त्यसो भए रविमाथिको आक्रमण समग्र पार्टीलाई नै ध्वस्त बनाउने हो। त्यसो भए रविजीले बारम्बार भन्नुहुन्छ यो विचलित चाहिँ तपाईँहरू विचलित नहुनुहोस्, तपाईँहरू आक्रोशित नहुनुहोस्, म निर्दोष छु उहाँले भनिरहनु भएको छ।
होइन यस्तो हुन्छ कि होइन, यसमा हजुर यसमा एउटा सानो कुरा, एउटा म सानो
विचलित हुनुभयो आज तपाईँहरू। त्यसो भए
होइन, पार्टी विचलित भएको छैन, पार्टी विचलित भएको छैन।
इक्जाम्पल दिइहाल्छु है, यसमा म इक्जाम्पल दिइहाल्छु।
हाम्रो भनाइ के हो भने रवि लामिछानेलाई पक्राउ गरेर जसरी चाहिँ एउटा चाहिँ तरिकाले लगिएको छ, त्यो चाहिँ गैर कानुनी हिसाबले गैर चाहिँ राजनीतिक ढङ्गबाट चाहिँ गैर लोकतान्त्रिक ढङ्गबाट भयो भन्ने हो एउटा कुरा। अर्को कुरा के हो भने जसरी पक्राउ उहाँलाई परेको छ त्यस्तै पात्रहरू यहाँ छन् नि त अरू।
उहाँहरूको छानबिनमा समेत आउनु भएको छैन।
धनबहादुर गुरुङ होइन, मिनबहादुर होइन, सुन्नु न मैले भन्नु खोजेँ, धनराज गुरुङहरू छैनन् त्यो केसमा, ऋषिकेश पोखरेलहरू छैन, म एकछिन भन्दैछु, एकैछिन।
छन् होइन हजुर,
भनेपछि एउटा उहाँहरूको पार्टीका सदस्यहरूलाई चाहिँ त्यो कानुन त्यो नियम लागू नहुने भनेपछि पार्टी फरक भएकै कारणले गर्दा, त्यो पार्टी प्रतिपक्षमा भएकै कारणले गर्दा त्यसरी प्रतिशोध साध्ने।
होइन, यस्तो है, यस्तो
सुन्दै अर्को
डाक्टर साहब, मैले सुरुमै भनेको थिएँ यो
म भन्दैछु,
कुरा म एकछिन भन्दैछु। म अर्को कुरा, हिजो ललिता निवास प्रकरणमा बेचन झा के भन्छ नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा बेचन झालाई पक्राउ पर्दाखेरि सरकार ढलेको होइन, त्यो इतिहास हामीले सजिलै बिर्सिन सक्छौँ अहिले होइन।
होइन, यस्तो है, म
बेचन झाकै कारणले सरकार
मैले भन्न चाहिँ सुन्नु, हिजो ढल्यो किन भन्दाखेरि राष्ट्रिय भाउजूलाई बचाउनु पर्ने थियो। यो परिस्थिति त अरू फरक ढङ्गले गइरहेको थियो नि त राजनीति।
यो यस्तो हो के तपाईँको।
त्यस कारणले गर्दा के भन्न हामीले भन्न खोजेको के कुरा के हो भने हामी राजनीतिमा सहकार्य एउटा चाहिँ गर्न चाहन्छौँ, सबैसँग सहमति गर्न चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ, उहाँहरूसँग चाहिँ एउटा राष्ट्रिय सहमति गरेर चाहिँ एउटा नेपालको समृद्धि र विकासमा अगाडि बढ्न चाहन्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पार्टी र जनताको अन्तिम वैकल्पिक राजनीतिक शक्ति भएको यसलाई सिद्ध्याउने प्रयास जसरी गरिन्छ त्यो प्रयासहरू चाहिँ निस्तेज गर्नको निमित्त, त्यसको प्रयासहरू असफल बनाउनको निमित्त, त्यसलाई प्रहार गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक हिसाबमा, संवैधानिक हिसाबमा, कानुनी हिसाबमा र वैचारिक हिसाबमा हामी तयार छौँ। फेरि
अब हजुर साजनजीको कुरामा कति पनि विश्वास गर्ने ठाउँ छैन। किनभने म एउटा सिम्पल इक्जाम्पल दिन्छु।
विश्वास गर्ने ठाउँ छैन।
उहाँहरूले क्लिन चिट केलाई भने हो भने, उहाँहरूले क्लिन चिट के भने हो, किन भने हो भने रवि लामिछानेकै नाम गरेर उनकै हस्ताक्षर गरेर सहकारीबाट होइन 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 म भन्दैछु,
सहकारी ठग, सहकारी ठग बारम्बार उहाँमाथि आरोप लाग्यो, प्रतिवेदनले त्यो ठग देखाएन उहाँलाई,
होइन होइन देखाएको छ, यस्तो हो कि उहाँले मात्रै के भने हो भने रवि लामिछानेकै नामबाट सहकारीबाट एक सुकानी ल्याएन भने होला, होइन त, उनले नै साइन गरेर प्रत्यक्ष ल्याएन भन्ने मात्रै कुरा हो।
अपचलन उहाँलाई प्रत्यक्ष उहाँको संलग्नता छैन।
तर ओभरअल मैले पढाएको छु, रिपोर्ट पढ्ने हो भनेदेखि र बुझ्ने हो भनेदेखि जीबी राईलाई खेलाउने नै यिनै हुन् क्या, मुख्य खेलाडी नै यिनै हुन्। र फेरि यसमा कुरा के छ, अब म एउटा सिम्पल, होइन म एउटा सिम्पल, म तपाईँले बोल्नु, तपाईँले पाउनु न पाउनुहोस्, यो कुरा सिम्पल इक्जाम्पल दिन्छु म तपाईँलाई।
हो यसरी म एकछिन काट्न चाहन्छु सर, किनभने यो तपाईँ जतिको
सपोज मैले सुन चोरेर ल्याएँ, तपाईँले चोरे त होइन, मैले कतैबाट सुन चोरेर ल्याएँ, बिना बिलको तपाईँलाई बेचेँ, अनि तपाईँ फसै फस्दैन, पछि फस्छ नि, बेच्ने पनि फस्छ, चोरेर ल्याएर बेच्ने पनि फस्छ, किन्ने पनि फस्छ। त्यस्तै गरी चाहिँ उहाँ सङ्गठित अपराधमा फसिसक्नु भएको छ। अब जति कराए नि हुन्छ, उहाँहरूले त्यो भिड जम्मा गर्दा त्यो भिड जम्मा
होइन, साजनजीको तर्क के हो भने जस्तो त्यो सुन चोर्ने मुख्य नायिकै आज अनुसन्धानको दायराभित्र पनि नआउने, तर ती भरियालाई मात्रै यो कानुन लाग्ने हो, विधिको शासन यही हो भन्ने
त्यो चाहिँ होला, त्यो भन्न सकिन्छ, होइन त्यो होइन। मैले फेरि हजुर म फेरि
होइन, फेरि यो
प्रश्न चाहिँ
हजुर यस्तो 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 म फेरि होइन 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 म फेरि होइन, म फेरि कुनै पनि पार्टीको सदस्य होइन।
मिसइन्टरप्रिटेसन भइरहेछ क्या, म रोक्न चाहन्छु एकछिन साथीहरूलाई, यो मिसइन्टरप्रिटेसन भइरहेछ यहाँ।
सबैजना जेल जानुपर्छ, जो जो जान पर्ने हो, जान नपर्नेहरू जानु हुँदैन।
आज जीबी राईको त यहाँ मतलबै छैन, जीबी राईको पात्र उहाँको नाम नै छैन, निशान नै छैन,
जीबी राईलाई चाहिँ नि बेपत्ता पार्ने नै रवि लामिछाने हो भने कस्तो कुरा गरे उहाँहरू।
रवि लामिछानेले बेपत्ता पारे।
जीबी राई आएर यहाँ सबै खोलिदियो भने त रवि त झनै फस्छन्। उहाँको कत्रो योजना थियो, कत्रो डिजाइन थियो भित्र, तपाईँहरूलाई थाहै छैन त। बिचरा साधारण एउटा जनजातिको छोरालाई त्यत्रो चाहिँ आउँछ र बाहुनले गरे हुन्छ नि त्यहाँ, जातिवादी भन्नु होला होइन।
होइन, आज जीबीकै कारणले हातमा हतकडी लागिरहँदा उहाँले ल्याउन सक्नुहुन्न थियो भए।
तर होइन यस्तो यस्तो जसरी देवकुमार नेपाललाई दिल्लीबाट समाएर ल्याए, जीबी राईलाई पनि समाएर ल्याउनुपर्छ, धनराज गुरुङहरू संलग्न छन् भने पनि गर्नुपर्छ।
सुन्नु,
हेर्नुहोस्, सडक पेटीमा मकै बेचेर सुका सुका 1 रुपियाँ 2 रुपियाँ अर्काले चाहिँ नि होइन मान्छेले भविष्यको लागि भनेर जुन बचत गरेका थिए त्यो पैसा ल्याउने, लाने, खेल्ने, खेलाउने, सम्पत्ति जोड्ने सारालाई जेलमा कोच्नुपर्छ, जसमा रवि लामिछाने चाहिँ फेरि अलगै हुनुहुन्न। जस्तै त्यही केसमा पनि 16 जनालाई एरेस्ट गर्नु भनेर वारेन्ट त जारी छ नि त, कि अरू 15 जना बारे चाहिँ नबोल्ने, रवि चाहिँ कुन महाराजा हो उसलाई चाहिँ कानुनी नलाग्ने, एरेस्ट गर्ने हो, लाने हो। उहाँ शुद्ध हुनुहुन्छ भने कोर्टले शुद्धै भन्ला, होइन शुद्ध हुनुहुन्न भने होइन भन्ला। तर यति हो कि उहाँले भनेको प्रतिशोध प्रतिशोध भन्नुहुन्छ, प्रतिशोधको के चाहिँ सानो अंश चाहिँ के हुनसक्छ भने मैले देखेको, उहाँ गृहमन्त्री हुँदा कान्तिपुरलाई प्रतिशोध लाउनु भएको थियो होइन, कैलाश सिरुवालाई ल्याएर यत्तिकै कोच्नुभयो, अहिले खै त्यो प्रमाणित हुनै सकेन। सायद कैलाश सिरुवाईले नै आफ्नो प्रेसर लगायो होला होइन त, 2 दिन भने लगेर थुन भने उसले लगायो होला, भित्री हामी जान्दैनौँ। तर हामीले जान्ने कुरा के हो भने यदि उहाँ सच्चा नेता हो, उहाँ स्वच्छ हुनुहुन्छ, सबै हामीले भनेको कुरा झुटो कुरा हो भने त अदालतलाई छोडिदिनुहोस् न बाबा। तपाईँहरूले राम्रो वकिल सबै छोडे हुन्छ, पोखरा गएर तामझाम रमाइलो के हो त छोडेको भए किन त्यो नाराबाजी?
छोड्नु भएको छ उहाँहरूले, अदालतीय प्रक्रियालाई सघाउँछौँ हामी।
वाइ के भन्न खोजेको कि अदालती सिस्टम चाहिँ खारेज गरौँ, अब चाहिँ रास्वपाको चाहिँ नेता कार्यकर्ता समाउनै पाइन्न भने हो कि?
राष्ट्रपाका नेताले भन्नुभएको छ सरकार मर्यो तर न्याय जीवित छ, न्यायालयले हामीलाई न्याय दिन्छ, सरकार आज जुठो परेको छ हामीलाई उहाँले भन्नुभएको छ।
त्यो एउटा त्यसले के पहिला पहिला 12 भाइ सुन्नुहोस्, पहिला तपाईँहरू मिडियामाथि 12 भाइ भनेर भुटु टुटु जे दिएको थियो नि त्यो एकदमै बचपना थियो। अहिले सरकार मर्यो भने पनि यो चाहिँ असंवैधानिक भाषा, एउटा नेताले बोल्नै नहुने भाषा हो। अब किन त्यस्तो बोल्नुहुन्छ? त्यही
त्यसमै साजनजी,
होइन, एउटा कस्तो छ भने यहाँ अघि जसरी योभन्दा अगाडिको हामी बिचमा छलफल भयो, यो छलफलले के देखाउँछ भने हामी एउटा राष्ट्रिय मिडियामा यहाँ बहस छलफल गरिरहेका छौँ। तपाईँ हामी जस्तो बौद्धिक एउटा लेभलको डाक्टर साहब पनि हुनुहुन्छ, तपाईँ हामीले नै यसरी मिस इन्टरप्रिटेसन गऱ्यौँ र यसलाई चाहिँ एउटा कुरालाई म भन्दैछु, तपाईँले भन्नुभयो कि रवि लामिछानेले जीबी राईलाई लुकाइरहेको छ भन्नुभयो।
के कुरा चाहिँ मिसइन्टरप्रेट भयो? सत्य छ।
यो त कस्तो जटिल जटिल विषयवस्तु उठाउनु भयो क्या उहाँले।
ए ऊ आयो भने त छरपष्ट हुन्छ नि,
उहाँ जतिको एउटा जिम्मेवार समाजको एउटा परिवर्तन रूपान्तरण र साँच्चीकै निष्पक्ष ढङ्गबाट विश्लेषण गर्ने उहाँ व्यक्तिले त यसरी मिसलिड गरिरहनु भएको छ भने राष्ट्रिय राजनीतिमा हिजो लामो समयदेखि देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्नेहरूले कसरी मिसलिड गरिरहेका छन्, यो कुरा बुझ्नु जरुरी छ। अहिले मैले भन्न खोजेको कहाँनिर हो भने जीबी राईलाई सम्पर्कमा रहने, जीबी राईसँग त्यसलाई संरक्षण गर्ने व्यक्ति को हो त? एमालेहरू हुन् नि। सूर्य थापाले त भनेको होइन, हामीसँग सम्पर्कमा छन् भनेर भने होइन उहाँले, आम मिडियामा भनेको कुरा हो नि त। हामीले छानबिन गर्दाखेरि उहाँलाई उहाँसँग सम्पर्क छ, हाम्रो सम्पर्क सूत्रबाट उहाँसँग छलफल भइरहेको छ, विभिन्न विषयमा चाहिँ कुराकानी भइरहेको छ भनेपछि के देखिन्छ त नि, संरक्षणकर्ताहरू उहाँ आफै हुने, अनि आरोप कसलाई लाउने? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लाउने। उहाँहरूसँग सम्पर्क तत्काल पक्राउ गरेर ल्याउनु पर्दैन। अघि उहाँले भनेको जस्तै पक्राउ सम्बन्धित जीबी राईलाई पक्राउ गरेपछि त दुधको दुध पानीको पानी हुन्थ्यो होला नि त। भनेको मतलब के हो त भने अहिलेको सत्तासीन दलहरू नै जीबी राईलाई चाहिँ संरक्षण गर्ने र रवि लामिछाने र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक हत्या गर्ने दुष्प्रयास गरिरहेका छन्। यो दुष्प्रयासका विरुद्धमा हामी कुनै पनि चुनौतीको सामना गर्न हामी तयार छौँ। हेर्नुहोस्,
यसले राष्ट्रपालाई क्षति कि फाइदा,
होइन
होइन, यो घटनाले त हामीलाई फाइदा नै छ नि।
होइन।
किन फाइदा छ?
कहाँ कहाँ फाइदा भनिदिनुहोस्।
के मानेमा फाइदा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाएको जुन खालको आरोप छ नि, मनोवैज्ञानिक रूपमा गरिएको अस्त्र छ नि, प्रहार गरिएको अस्त्र, त्यो अस्त्र त अब फेल हुनेवाला छ नि त।
अब होइन यस्तो छ है।
हामी फेरि यद्यपि अहिले भनिरहँदाखेरि अघि उहाँले पनि भन्नु, यो आन्दोलन के को लागि भन्नुभयो? यो आन्दोलन नेपालको राष्ट्रियता र स्वाभिमान बचाउनको लागि हो। यो आन्दोलन सुशासनको निमित्त हो। यो आन्दोलन जसरी आज उहाँ हाँसिरहनु भएको छ,
त्यसमा डाक्टर साहब
कानुनको राज
सुन्नु न, म भन्दैछु, उहाँ जसरी चाहिँ एउटा चाहिँ यो गम्भीरता उहाँले
हाँसिरहनु भएको छ, स्वाभिमान ढलेको हो त्यसो भए।
सर, कानुनको राज भने
देखाइरहनु भएको छ नि, सामान्य कुरा होइन।
त्यसमा डाक्टर
के छोटो कुरा
पक्नु न, होइन, डाक्टर साहबको सुन्नु न, डाक्टर साहबको यो हँसाइले के देखाउँछ भने नि, उहाँ पनि फेरि के हो त भन्दाखेरि परिवर्तनको शक्ति, नेपाली जनताले स्वीकार गरेको शक्तिलाई नजरअन्दाज गर्दै हुनुहुन्छ।
साहब तपाईँ किन हाँसिरहनु भयो? उहाँले भन्नु स्वाभिमान होइन, उहाँ पनि परिवर्तन चाहने मान्छे,
यदि हो
हो चाह्यो नि रेडिकल
परिवर्तन चाहने मान्छे,
परिवर्तन गर्न चाहने उहाँ,
चेन्ज
त्यसमै हाँसिरहनु भएको छ उहाँले भन्नुभयो देशमा स्वाभिमान बचाउनु छ।
म भन्दैछु हेमजी, उहाँले साँच्चीकै परिवर्तन गर्न चाहनु भएको थियो यदि भने सहकार्य गरौँ न, आउनुहोस् न, उहाँलाई त खुल्ला छ, हामी सहकार्य गर्न चाहन्छौँ, हामी त सम्मानै गर्छौँ उहाँलाई।
होइन यस्तो। अब यो रास्वपा सुन्नुहोस् न,
तर आज उहाँको प्रेजेन्टेसन देख्दाखेरि मलाई त
सुन्नुहोस्,
त्यसमा डाक्टर साहब तपाईँको
गजब लागेको छ।
सुन्नुहोस्, होइन हास्यास्पद किन छ भने तर्क नै तर्क गरेर नमिल्ने तर्क छ भने के
उहाँका हरेक कुरामा तपाईँलाई हास्यास्पद किन लाग्यो त्यसो भए?
होइन, किन तर्क छैन?
गर्नु? अब कस्तो भने उहाँ सुशासन चाहनुहुन्छ अरे, कानुनको शासन चाहनुहुन्छ अरे होइन। अनि कानुनको शासन भनेको अरूलाई चाहिँ पक्रिनु तर हाम्रो सभापति चाहिँ नपक्रिनु, अथवा पक्रिए पनि सुन्नुहोस्, पक्रिए पनि भिडले निर्णय गरोस्, जजले होइन भन्ने पनि कहीँ कानुनको शासन हुन्छ भने।
यही मिसइन्टरप्रिटेसन। हामीले के भनिरहेका छौँ भने हामी त्यो भन्ने पक्षमै छैनौँ, हामी त्यो भन्ने पक्षमै छैनौँ।
त्यसो भए त्यो भिडलाई नलैजानुहोस्, पोखरा पर्यटन नगराउनुहोस्,
हामी होइन, यो तपाईँलाई लागिरहेको छ त्यो भिड चाहिँ सामान्य लागिरहेको होला, त्यो होइन, त्यो भिडले सुन्नु न, उहाँलाई के लागिरहेको छ त्यो
सामान्य त हो। असर बरु त्यसले चाहिँ तपाईँको पार्टीलाई हानि गरेको
त्यसमा त्यो भिड भनेको राष्ट्रपाको मात्रै भिड हो,
भिडले
हो सर, रास्वपाका हो।
राष्ट्रपाका नेता कार्यकर्ताको मात्रै भिड हो।
र त्यो यस्तो छ, त्यो भिडले गर्दाखेरि जनमासमा चाहिँ रास्वपाको झन् बढी क्षति, झन् बढी घटना होइन होइन, त्यो एकपटक चितवन घटना हुन्छ, सधैँ चितवन घटना हुँदैन।
फाइदा हुन्छ उहाँले भन्नुभएको छ, अब हामीलाई फाइदा राजनीतिक रूपमा।
हेर्नुहोस्,
रविलाई जति चलायो त्यति नै
होइन अब त त्यो हुनेवाला छैन। अब बुझिसक्यो जनताले।
सत्तासीन दलहरूलाई घाटा छ भन्ने कुरा छ।
उहाँलाई कुन कुन काण्डमा चाहिँ छोप्नुहुन्छ भने के, कुन कुन काण्डमा बचाउँदै जानुहुन्छ भन्नुहोस् त?
होइन आम
त्यसमै रवि यो देशको अब जति चलाउँदै गयो त्यति नै निखारिँदै जाँदैन।
जाँदैन जाँदैन। मलाई त म स्वर्णिम वाग्लेहरू जो जो बाहिर हुनुहुन्छ त्यहाँ प्रबुद्ध व्यक्तित्वहरू नि हुनुहुन्छ नि त।
प्रधानमन्त्री देशको बन्ने, कार्यकारी बन्ने,
मैले अघि नै अनुरोध गरेँ, तपाईँको पार्टी बचाउने कि नेता बचाउने? नेता बचायो भने पार्टी पनि सती जानेछ, बरु पार्टी बचाउनुहोस्, त्यसको वैकल्पिक नेता खोज्नुहोस्।
होइन, उहाँहरूले न पार्टी बचाउने न नेता बचाउने।
किनकि फरक एकछिन एउटा लास्ट एउटा सर
त्यसो भए साजनजी तपाईँहरूको मान्यता भनेको पार्टी बचाउने हो, नेता बचाउने हो।
होइन, मूल कुरा के हो भने
एउटा कुरा मैले भन्ने थिएँ, एउटा लास्ट के कुरा के भने यदि यी सत्ताधारीहरूले हुन त उनीहरूको चाहिँ नि शासकहरूको खेल हुन्छ, दुनियाँ हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो खेल हुँदै जाँदा पासपोर्टको काण्डलाई पनि फेरि रिभाइभ गरेर अनि त्यो पासपोर्ट काण्डमा उहाँ दोषी ठहरिनु भयो भने त उहाँले चुनावै लड्न पाउनुहुन्न लाइफ लङ नेपालको कानुन।
रवि लामिछानेले।
पासपोर्टमा दोषी देख्यो भने चुनावै लड्न पाउँदैनन् त। अब भनेपछि के सती जाने त पार्टी नै
ठिक छ होइन, उहाँले उहाँ म एउटा व्यक्तिलाई अघि नै मैले भनिहालेँ, सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आन्दोलन हो, एउटा क्रान्ति हो।
त्यसो भए साजनजी तपाईँहरू पार्टीका लागि, व्यक्तिका लागि उहाँले बारम्बार भन्नु भएको छ,
त्यस कारणले गर्दा म उहाँलाई के अनुरोध गर्न चाहन्छु अथवा चाहिँ आम नेपाली नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने जसरी उहाँले एउटा खालको ढङ्गबाट सम्प्रेषण गर्नुभयो, यो कति सस्तो खालको किसिमले उहाँले विश्लेषण गर्दै हुनुहुन्छ क्या।
केही क्रान्ति होइन।
चिन्ता यहाँनिर भयो। उहाँ जस्तो दिग्गज, अघि पनि मैले भने दिग्गज व्यक्तिहरूले नै यसरी मिसइन्टरप्रिटेसन भइरहेछ कि एउटा कुरा
त्यसो भए सत्तामा आएर तपाईँ विश्लेषण नगरिदिनुहोस्।
होइन,
उहाँले भन्नुभएको छ एउटा
हामीले सुन्नु न,
सत्तामा हो भने
सत्तामा आएर सामान्य भाषामा
हामीले के भनिरहेको छौँ भने हामीले रवि बचाउनको लागि होइन, रविलाई बचाउनको लागि त्यो आन्दोलन गरिरहेको छैन, त्यो सडक सङ्घर्ष गरिरहेका छौँ।
त्यसो भने रासोपाले सर
हामीले के गर्न खोजिरहेको छौँ म भन्दैछु, त्यो सडक सङ्घर्ष नेपालमा भएको विकृत राजनीतिलाई चाहिँ सुसंस्कृत राजनीतिमा लानको निमित्त त्यो आन्दोलन छेडिएको हो नि त।
त्यो यदि
सुन्नु न, अर्को कुरा डाक्टर मित्र परियारजीले अघि पनि भनिसक्नुभयो कि रवि लामिछाने नै दोषी हो, ठहर हो, पैसा लिएको छ भनेर। उहाँले अघि के भन्छ प्रतिवेदन पढ्नुभयो भन्नुभयो नि, प्रतिवेदनको कुन चाहिँ पानामा रवि लामिछानेले सहकारीबाट ठगी गरेको छ भनेर मलाई प्रमाणित गरिदिनुहोस् न, त्यसपछि म मान्छु।
पढेको छु तेरिका सहकारीबाट ल्याएको
सुन्नुहोस्, तपाईँले त्यो पत्रिकाको
जस्तो भने त सूर्य
चिजलाई
प्रतिवेदन पढ्नु नै भएको छैन उहाँले।
थापाको नेतृत्वको संसदीय छानबिन समितिले
समितिले
उहाँ
रवि लामिछाने सहकारी ठग हो भनेर लेखाएको छ, देखाएको छ।
के भनेको छ भने सहकारीबाट ल्याएकोमा हालिमुहाली गरेको छ, सम्भवतः त्यो समग्र डिजाइन उनको छ।
अर्को कुरा म सुन्नुहोस्, अर्को कुरा म उहाँलाई स्पष्ट पार्न चाहन्छु। रवि लामिछाने जब एमडी भएर त्यहाँ चाहिँ तपाईँको 15%को स्वेट सेयर बापत आउनुभयो र त्यो बेलादेखि जब सेयर छोडेर त्यहाँबाट चाहिँ ग्यालेक्सी मिडियाबाट निस्किसक्यो सन्डेसम्म, त्यो बिचको दौरानमा कुनै पनि सहकारीबाट पैसा आएको छैन।
अब
यति कुरा त बुझ्नु पर्यो नि। उहाँले त्यो बिचको दौरानमा एमडी हुँदाखेरि उहाँले पैसा ल्याएको र त्यो पैसा ल्याउनको लागि कुनै सहमति गरेको, कुनै उहाँको चाहिँ एग्रिमेन्ट गरेको थियो भने चाहिँ रवि लामिछाने दोषी हुन्थे हो। त्यो अवस्थामा थियो भने चाहिँ हामी पनि रवि लामिछानेलाई दुई गुणा कारवाही गर्नुपर्छ भनेर हामी सडकमा उत्रिन्थ्यौँ।
ल यसमा पनि
तर आउनुहुन्थ्यो तपाईँहरू आफै सडकमा।
तर हामी आउँथ्यौँ। मैले भने सामान्य नागरिकलाई गरिएको कारवाहीभन्दा रवि लामिछानेलाई दुई गुणा कारवाही गर्नुपर्थ्यो।
साजन सरलाई ल ठिक
कारण के? नेपाली जनताको विश्वासमाथि घात गरेको कारणले गर्दा।
छ, यसमा पनि धेरै बहस नगरौँ, किनभने यसैकै होइन, यस्तो सर, यस्तो हुँदैन सर, यसको यस्तो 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 यसको निरूपण पनि हामी धेरै बहस नगरौँ, जजलाई नै छोडिदिउँ होइन त।
निलो क्रान्ति सुरु भइसक्यो उहाँले भन्नु भएको छ। अब क्रान्तिले
यताको वकिलले पनि बहस गर्नेछन्, यताको वकिलले पनि बहस गर्नेछन्, न्यायालयले त्यो हुनेछ, let's wait.
न्यायालयमा त्यो हुनेछ, ठोङ्किनेछ। तर अब जस्तो सर उहाँले भने जस्तो,
तर भएको एउटा कुरामा चाहिँ म कहाँ असहमति र प्रश्न पनि छ भने ल रास्वपा एउटा आन्दोलन रहेछ अरे, नयाँ मुभमेन्ट, ल भन्नुहोस् न त, त्यसले चाहिँ जात व्यवस्थालाई कमजोर निस्तेज पार्नलाई के छ त्यसको योजना? यो देशको चाहिँ नि आर्थिक उन्नति प्रगति गर्नलाई यति वर्षमा सिङ्गापुर जस्तो बनाउँछु भन्ने जस्तो भिजन र दर्शन त्यहाँ के छ? दिन दुखीलाई सहयोग गर्ने के छ? उनी आफै गृहमन्त्री हुँदा वा उप प्रधानमन्त्री हुँदा उत्पीडित जनजाति, दलित, महिला, मुस्लिम के अरे मधेसीलाई के चाहिँ काम गर्नुभयो? नथिङ, केही छैन त। उही त्यही आक्रोशमा चाहिँ के भन्छ त्यसलाई चाहिँ कान्तिपुरको लगेर कोच्ने होइन, यताउता मात्रै गर्नुभयो उहाँले, प्रतिशोधै साध्नु भएको थियो उहाँ सत्तामा हुँदा पनि, र जसरी हुन्छ आफू बच्ने। र यो एरेस्ट हुनुभन्दा पहिला पनि रवि लामिछानेले पटक पटक नेताहरूको घर चार्दै हिँड्यो, प्राइभेटली चाहिँ लौ न प्लिज मलाई चाहिँ है जे होस् मबाट गल्ती भयो होला, जानी नजानी बचाइदिनु पऱ्यो हजुर, प्रचण्डजी पनि भन्दै हिँड्यो, ओलीजी पनि भन्दै हिँड्यो। अब अहिले केही नलासी यस्तो भयो। तर यो कुनै अर्थ पनि मुभमेन्ट होइन, तपाईँ पनि दलितको छोरा हो, यो रवि लामिछाने भन्ने
तर तपाईँले सत्तामा आएर उहाँले अघि
म
नेताले सतहमा मैले त्यही सोधेँ त, होइन त्यही सोधेँ, उहाँले भन्नुभयो होइन, उहाँले
भन्नुभएको छ, सत्तामा आएर विश्लेषण नगरिदिनुहोस् उहाँले भन्नु भएको छ। त्यसो भए वास्तविकता आज
सुन्नु न, सुन्नु एकछिन, म
भन्नुभयो मेरो सतही विश्लेषण, उहाँले भन्नुभयो मुभमेन्ट हो भने देशलाई उन्नति गर्ने, दलित जनजातिलाई मुक्ति दिने के चाहिँ प्लान छ त त्यहाँ?
भन्छु।
केही छैन नि।
सबैभन्दा पहिलो कुरा उहाँको प्रश्नलाई म जवाफ दिन के चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले दलितहरूको नेतृत्वलाई स्थापित गर्नको लागि समावेशीको सिद्धान्तलाई पार्टीले स्वीकार गरेको छ।
एउटा मन्त्री बनायो, त्यस्तै त्यस्तै भन्नुहुन्छ है, मन्त्री बनायो त भने के
म एकछिन भन्दैछु, होइन म भन्दैछु, तपाईँ किन आत्तिनुहुन्छ? पार्टी नै भर्खर स्ट्रक्चरमा जाँदैछ, तपाईँ किन आत्तिनुहुन्छ? पार्टी नै भर्खर स्ट्रक्चरमा जाँदैछ। पहिलो राष्ट्रिय महाधिवेशन नै
अन्धभक्त नबनाउँ न
फेरि साधनजी जस्तो जानु भएको छ उहाँहरू, साधनजी जस्तो पनि हुनुहुन्छ पार्टीमा,
भइनसकेको अवस्थामा, महाधिवेशन नै भइसकेको अवस्थामा
साधन
उहाँहरू पनि मन्त्री, भोलि मन्त्रीको लाइनमा हुनुहुन्छ उहाँहरू पनि, सांसदको लाइनमा होइन।
होइन, उहाँले एउटा कुरा कसो भने एउटा कुरा एकछिन भीमजी, म एकछिन
त्यसो भए पार्टी
एउटा मन्त्री नहुँदाखेरि
डाक्टर मित्र परियारलाई म रोक्न चाहेँ, एकछिन तपाईँलाई पनि एकछिन रोक्न चाहेँ। म एउटा कुरा के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले मैले तपाईँलाई टु बी फ्रेङ्क भन्नुपर्दाखेरि पार्टी निर्माणको प्रक्रियामा छ, पार्टी पूर्ण भइसकेको छैन।
रविजीले एउटा मन्त्री बनाउनु भएन।
यो कुरा त बुझ्नु पऱ्यो नि तपाईँहरू यस्तो राजनीति गर्ने मान्छेले। पार्टी पूर्ण कहिले हुन्छ? जब पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन हुन्छ। हो, पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको चरणमा छौँ हामी। यही आउने अब आउने 2082 को वैशाखमा हामी राष्ट्रिय महाधिवेशन गर्नेछ। र विचारका कुरा गर्नुभयो, सिद्धान्तको कुरा मैले अघि आधारभूत कुराहरू त भने, तर त्यहाँ त विषय हामी किन राष्ट्रिय स्वतन्त्र पार्टी अहिले विभिन्न विचारहरूको सकेन्द्र हो। यहाँ विभिन्न विचार बोक्ने मान्छेहरू छन्, नभएका होइन, समस्या छ तपाईँले भनेको कुरा, त्यो कुरा म स्वीकार गर्छु। तर पार्टीलाई विचार दिने सवालमा, पार्टीलाई सिद्धान्त दिने सवालमा र पार्टीलाई कार्यक्रम दिने सवालमा त फेरि राष्ट्रिय महाधिवेशन त चाहिएला नि त। पार्टी प्रक्रिया बुझ्ने हो भने, होइन भने यो सङ्क्रमणकालीन अवस्थामा तपाईँले चाहिँ यसरी चाहिँ नजरअन्दाज गरेर किन पार्टी किन हुँदैन?
होइन सर, यस्तो सानो होइन, सङ्क्रमणकालीन हुँदैन। ल एउटा मात्रै एक्जाम्पल,
पार्टी होइन, तपाईँलाई अहिले म मानिलिउँ, तपाईँकै कास्ट वाज नेटवर्क समथिङ के छ, त्यो नेटवर्कमा तपाईँले अहिले तपाईँको संरचना बनिसकेको अवस्था हो होइन?
म तपाईँलाई दुईवटा सोध्छु है सर। होइन, हाम्रो त पोलिटिकल पार्टी होइन कि, तर तपाईँलाई म एउटा सुन्नुहोस् न, as a Dalit social movement चलाउने मान्छेको नाताले म तपाईँलाई दुईवटा मात्रै प्रश्न सोध्छु।
होइन, तपाईँ अन्ततोगत त सोसियल मुभमेन्ट त हो नि तपाईँको।
यदि अरू नेताभन्दा फरक थिए भने रवि लामिछाने, अनि उनी उप प्रधानमन्त्री हुँदा एकजना पनि उनको पार्टीबाट मन्त्री वा सहायक मन्त्री पनि किन बनाएनन्, एउटा क्वेसन। र उनी शक्तिशाली गृहमन्त्री हुँदा अजित मिजारको लास 8-9 वर्ष सडेरको ठाउँमा उनले एक दिन हेर्न गए, एउटा पहल गरे, नथिङ के नथिङ। अरू शासकभन्दा यी फरक छँदै छैनन्, यी पनि ब्राह्मणवादी नै हुन्, हिन्दूवादी नै हुन्।
होइन, त्यो विषयमा हामी गम्भीर थियौँ।
होइन, उहाँले दिनु भएको छैन।
त्यो विषयमा हामी
सन्तोष परियार हुनुहुन्छ पार्टीभित्र, मनिष शाह
सन्तोष
त्यो विषयमा
हुनुहुन्छ,
परियार एउटा
सुन्नु,
समावेशिताको आधारमा पार्टीभित्र नेताहरू हुनुहुन्न।
त्यो विषयमा हामी गम्भीर छौँ। तपाईँले भने जस्तै दलितको सवालमा, दलितको अधिकारलाई स्थापित गर्ने सवालमा र नेपालको राष्ट्रिय राजनीतिमा मूलधारमा विकास गराउनको निमित्त दलित अधिकारलाई चाहिँ राष्ट्रिय राजनीतिमै नेतृत्व विकास गराउनको निमित्त हामीले गम्भीर ढङ्गले सोचेको छ। तपाईँले भने जस्तो सामान्य ढङ्गले सोचेर चाहिँ हिँडिरहेका छैनौँ हामी, त्यो विषयमा हामी गम्भीर छौँ।
जस्तो साजनजी, अब तपाईँहरूलाई चाहिँ बारम्बार प्रश्न अहिले के उठिरहेको छ भने जनस्तरबाट पार्टी नयाँ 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 भन्दै आइयो, तर खोल मात्रै नयाँ, भित्र सबै पुरानो मात्रै भयो कि, त्यही बाटो लाग्यो कि, यो त पुरानै भयो, पुरानो बाटो गयो। सत्तामा रविजीले पनि बारम्बार भनिरहनु भएको थियो, सत्तामा किन गयो, सत्तामा किन गयो हामीलाई भनिरहन्छन्। सत्तामा जानु नै त्यो दुर्भाग्य देखियो, त्यही पुरानो बाटोतिर लगिदियो पार्टीलाई, नयाँ भन्दै आइयो तर पनि सत्ताभित्र जाँदा त पुरानो देखियो।
होइन, अब यो सुन्नुहोस् न,
आज त्यही हो अवस्था।
अब यस्तो छ हेर्नु, सत्तामा जानै नहुने भन्ने त काहीँ पनि छैन। तर जब एउटा राजनीतिक पार्टी र संसदीय व्यवस्थामा एउटा दल भइसकेपछि सत्ताको अभ्यास गर्नु जरुरी नै थियो। हेर्नुहोस्, हामीले त त्यहाँ जाँदै गर्दाखेरि, सत्तामा जाँदै गर्दाखेरि त्यहाँका चाहिँ विभिन्न जो खालका संरचनाहरू थिए, त्यो संरचनामा त जुन खालको चाहिँ हस्तक्षेप गर्नुपर्ने हो त्यो गर्न नसकेको हामीले, त्यो कुरा स्वीकार्नुपर्छ, गर्न नसकेको, किनभने यो व्यवस्था यस्तो छ नि त, गर्न दिएन नि त। त्यस कारणले गर्दाखेरि सरकार ढल्नुपर्ने परिस्थिति किन बन्यो त भन्दाखेरि हामीले काम गर्दै थियौँ, सुशासनको पक्षमा काम गर्दै थियौँ, भ्रष्टाचारको अन्त्यको पक्षमा हामी काम गर्दै थियौँ। तर त्यही बिचमा सरकारहरूले किन भन्दाखेरि हिजो मैले अघि पनि भने भ्रष्टाचारीहरूको शासन छ। अघि पनि म अर्को पनि भन्छु तपाईँलाई, अहिले हामी लोकतन्त्रको कुरा गरिरहेका छौँ, कहाँ लोकतन्त्र हो र?
छैन लोकतन्त्र।
यो लोकतन्त्र हो र? यो त क्लिप्टोक्रेसी हो नि, चोरहरूको तन्त्र हो नि, भ्रष्टाचारीहरूको तन्त्र हो नि यो त।
होइन, तपाईँहरूको पार्टीले अहिले सडकमा देखाएको नाटक चाहिँ लोकतन्त्र विपरीत हो।
त्यस कारणले गर्दा त विद्रोह गर्नु पर्यो सडकमा,
लोकतन्त्र भने कानुनको शासन हो, तपाईँले कानुन शासन मानिराख्नु भएको छैन पोखरामा। यो जात्रा किन हो मैले बुझ्दिनँ क्या।
किन छैन? होइन, यहाँ सुन्नुहोस् न, अहिलेको राज्य मैले अघि पनि भने देश बेच्ने र मिच्नेहरूले यो देशको राज्यको बागडोर सम्हालेका छन्, सिंहदरबार सम्हालेका छन्, बालुवाटार सम्हालेका छन्।
होइन सर, होइन होइन सर, रास्वपा
त्यस कारणले गर्दा हाम्रो लडाइँ के हो भने सिंहदरबार र बालुवाटारमा भएका देश बेच्ने र मिच्न मध्यस्थकर्ताहरूलाई त्यहाँबाट गलत्याउने हो। यो सानो कुरा हो, यो त आन्दोलनको क्रान्तिको रूप लिइरहेका छौँ हामी।
यस्तो छ है सर, तपाईँ धेरै नै भन्नुभयो, रास्वपा आफै जन्म नै अवैधानिक हो।
कसरी अवैधानिक हुन्छ राजसभाको?
किनकि जुन म भन्छु त, जुन नागरिकता देखाएर पार्टी खोले त्यो नागरिकता नै अवैधानिक थियो। त्यो बेला अमेरिकन नागरिक थिए उनी, अमेरिकन नागरिक पछि लिएर हुन्छ भने होइन, पछि लिएर हुन्छ, त्यो बेलाको कुरो गरेको मैले।
अब उहाँले स्वदेश लिइसक्नुभयो, त्यसको भागीदार भइसक्नुभयो, दुःख आफूले पाइसक्नुभयो।
सुन्नु न, उहाँ व्यक्ति रवि लामिछानेको विरुद्ध व्यक्ति केन्द्रित मात्र भइरहनु भएको छ।
पार्टी खोल्दा अवैधानिक, अनि
सुन्नु न,
जस्तो डाक्टर साहबको एउटा धारणा चाहिँ के हो भने यो देशमा जातीयवाद र ब्राह्मणवादकै यो कब्जामा जुन छ यसलाई चाहिँ निकाल्नुपर्छ भन्ने हो
गोर्खा मिडिया अवैधानिक। यस यस
यो
त्यो वास्तविक हो।
र साजनजीलाई पनि
त्यसो भए उहाँले बारम्बार यही कुरा दोहोऱ्याइरहनु भएको छ।
कुरामा त होइन, म भन्दैछु यो कुरामा म भन्दैछु
साजनजीलाई मेरो अनुरोध एउटा सुन्नुहोस् है, साजनजी एउटा अनुरोध मैले जहिले पनि यहाँ आएर भनिरहेको छु, अग्लो रुखको छाया परेको बारीमा खेतमा कहिले पनि राम्रो बाली सब्रिन्न। तपाईँ पनि कुनै पनि माइन्ड नगर्नु होला, कुनै पनि ब्राह्मण नेताको अन्डरमा बसेर चाहिँ केही हुनेवाला छैन,
त्यसो होइन, हामी यो जातिवादी
तर त्यो
मुक्ति हुनेवाला छैन।
सुन्नु न,
भित्र गएर उहाँले भने जस्तो सत्ताको भित्र गएर सत्ता के हो बुझ्नका लागि उहाँहरू सत्तामा जानुभयो, त्यो भित्र गएर उहाँले परिवर्तन गर्न सक्नुहुन्न।
यस्तो छ,
तपाईँहरूले बाहिरबाट विरोध गर्दैमा समाधान हुन्छ? त्यसो भए
त्यो होइन सर, भ्रष्ट मध्ये भ्रष्टतम त रवि नै हुन् भनी त देखियो त।
त्यसलाई सुधार गर्ने युवाहरू छन्, त्यसो भए उहाँ भ्रष्ट भए अन्य नेताहरू हुनुहुन्छ,
अनैतिक कसरी सुधार गर्ने, कसरी? उहाँको अमेरिका काण्ड झन् छोएकै छैन, अमेरिका नि फ्रड हुन्, यहाँ पनि फ्रड हुन्।
भोलि न्यायालयले प्रमाणित गर्ला उहाँ भ्रष्ट भए नभएको, तर पार्टीभित्र अन्य नेता हुनुहुन्छ, स्वर्णिम वाग्ले हुनुहुन्छ, मनिष झाहरू हुनुहुन्छ,
होइन
मैले त्यही अनुरोध गरेँ, मनिष झा जस्ता, स्वर्णिम वाग्ले जस्ता, स्वर्णिम वाग्ले हाम्रै गोर्खाकै हुन्, त्यो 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 लाजै नमानी किन त्यहाँ के चाहिँ नारा जुलुस गर्न गएको? बरु वैकल्पिक नेतृत्वको तयारी
तर न्यायालयले प्रमाणित गरिसक्यो। त्यसो भए उहाँ भ्रष्टाचारी हो, उहाँ दोषी हो, उहाँ माथि लाग्नै हुन्न।
प्रमाण होइन। यदि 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 म स्वर्णिम वाग्ले हुन्थेँ भने नि हाललाई अध्यक्षलाई सस्पेन्डमा राखिन्थ्यो र वैकल्पिक नेतृत्वको लागि छलफल चलाइन्थ्यो।
अब शासनजी त्यसो भए पार्टीले गर्नु पर्थ्यो।
यस्तो छ, हेर्नुहोस् है, अब यस्तो छ, यो विषयमा चाहिँ के छ भन्दाखेरि अघि पनि मैले भनिहालेँ, यो उहाँले भनेको अवस्था कहिले हुन्थ्यो भन्दाखेरि साँच्चीकै प्रक्रियागत रूपमा साँच्चीकै उहाँले अपराधै गरेको हो भने त्यो प्रक्रियामा जान्थ्यो। तर यो त के हो भने यो त प्रक्रियामा गएको कुरा होइन, यो त प्रतिशोधमा गएको कुरा हो नि। त्यस कारण प्रतिशोधमा जानु र प्रक्रियामा जाने कुरा फरक कुरा हो नि त।
अदालतबाट एरेस्ट वारेन्ट भएको कसरी प्रतिशोध भयो भने
त्यही त भन्दैछु, अदालतमा वारेन्ट जसरी आएको छ, जसरी तपाईँले भन्नुभयो प्रक्रियामा गयो भन्नु नि, यो त प्रतिशोध साध्ने छैन। कसले अदालतमा, अदालत पनि प्रभावित भइरहेको छ यहाँ,
कसले पारिरहेको प्रभावित?
अदालत पनि प्रभावित, अहिलेको सरकारका बनाएका छ नि त, प्रभावित भएन त।
देशको न्यायालयलाई प्रभावित पार्ने को शक्ति आयो त्यसो भए?
प्रभावित यदि थिएनन् भने रवि लामिछानेलाई अहिले तत्काल पक्राउ गरेर चाहिँ ठुलै अपराधी, ठुलै राष्ट्रघात गर्ने जस्तो, देशै बेच्न लागे जसरी पक्राउ गरेर चाहिँ अगाडि बढाउनु पर्ने थियो।
होइन। अनि देवकुमार नेपालीलाई के गर्ने? देवकुमार नेपालीले किन
पक्राउ गर्नु थियो यदि भने माओवादीका अग्नि सापकोटालाई पक्राउ गर न, जो कि पक्राउ हत्या अभियोगमा पक्राउ पुरी जारी छ,
के अरे पूर्व माओवादी त जेलमा छ नि होइन एकजना
गर्नु पर्दैन होइन? पक्राउ गर्नु नै थियो भने धनराज गुरुङलाई पक्राउ गर्नु पर्थ्यो नि, पक्राउ गर्नु नै थियो भने ऋषिकेश पोखरेललाई पक्राउ गर्नु पर्थ्यो नि, पक्राउ गर्नु नै थियो भने यस्ता अपराधीहरू जो करारनामा गरेर अपराधीहरू तिनीहरूलाई पक्राउ गर्नु पर्थ्यो नि त।
अनि उहाँलाई नि गर्नुपर्छ यदि आधार पुग्छ भने।
उनीहरूलाई चाहिँ आफ्नो पार्टी भएको भएर संरक्षण गर्ने, अनि आफ्नो पार्टी र आफ्नो दलको भन्दा फरक मान्छे हुने बित्तिकै प्रतिशोध साध्नु पर्ने
तर हिजो टोपबहादुर रायमाझीहरू, बालकृष्ण खाँडहरू पनि त गए, जेलमा गएनन्
टोपबहादुर रायमाझी जेलमै छ नि त अहिले, रायमाझी।
हो। त्यहाँ पनि फेरि त्यो सुन्नु न, टोपबहादुर रायमाझीको विषयमा फेरि फरक ढङ्गले बहस
त्यो बेला।
देवकुमार नेपाली के भयो?
गरौँला त्यो होइन, त्यो फरक ढङ्गले कुरा गरौँला त्यो होइन। तर कुरा के हो भने मूल कुरा चाहिँ कहाँनिर हो भने अहिले देखिएका सबै घटना परिघटनाहरू सबै सुरुदेखिको अध्ययन गर्ने हो भने यो प्रतिशोध हो भन्ने कुरा पुष्टि हुन्छ।
त्यसो भए डाक्टर साहब, अब उहाँले यो विषयलाई कहाँ जोड्न सकिन्छ भने रवि लामिछाने गृहमन्त्री हुँदा नै यो प्रश्न उठाएको थियो सहकारीको विषयमा, जति बेला उहाँ ओलीसँग सहकारीमा हुनुहुन्थ्यो।
हो,
सत्तामा हुँदा पनि त्यो प्रश्नमाथि कसैले प्रश्न गर्न सकेनन्। जब उहाँ विपक्षी भइसक्नुभयो त्यसपछि उहाँलाई पक्राउ गर्नुपर्ने, अझ आइतबार नै खोज्नुपर्ने, सोमबार नै खोज्नुपर्ने, दसैँ अगाडिका कुरा दसैँ पछाडि कोर्नुपर्ने, यहाँ कतै कतै गन्ध पनि देखिन्छ कि यो कहाँबाट देख्न सकिन्छ कतै?
मैले त हजुरले नै अघि इङ्गित गर्नुभयो, म स्वतन्त्र व्यक्ति हो, कुनै पार्टीको पक्ष लिन्न, त्यहाँभित्र अनेक खालका खेल हुन्छन्। यो रविलाई दसैँ भने नि 10 होइन यस्तो यस्तो दसैँ भने नि मान्न दिउँ भन्ने सोच्यो होला उनीहरू, के के गरे होला, उनकै बाहुनहरू हुन्, उनकै भाइ खलक हुन्, उनीहरूले के के गरे माथि त्यो थाहा भएन कि।
यदि उहाँ वास्तविक गल्ती नै हो भने त कारवाही गर्नका लागि त
तर भएको चाहिँ के हो भने रवि लामिछानेलाई थियो नि मलाई गृहै चाहिन्छ होइन, आमा मलाई त्यही केटी चाहिन्छ भने जस्तै गृह चाहिन्छ गृह चाहिन्छ किन भनेर छन् भने सहकारीको मुद्दालाई चाहिँ ढाकछोप गर्ने, त्यसलाई अनुसन्धान हुनै नदिने, सिआइबीलाई आफ्नो काबुमा राख्ने। उनी गृहमन्त्री हुन्छ त्यो गरे। र एक दुईवटा प्रोग्राममा मैले रविजी मन्त्रीजीको भाषण पनि सुनेको थिएँ र उहाँको भाषणमा झलक्क त्यो आइहाल्थ्यो कि म एक दिन जेल जाँदैछु, किनभने गल्ती त गरेको छ हेर्नुहोस्, त्यो त झुन्डिरहेछ तरबार त माथि, त्यो जानेवाला छैन सजिलै, किनकि पब्लिक डोमेनमा गइसक्यो सबै। उनको विरुद्ध त जनताले त हालेको हालेछ त, ल पार्टीले त उ गरे अरे, ओलीहरूले त प्रतिशोध लिए अरे, प्रचण्डले प्रतिशोध लिएर जनताले नै चाहिँ त्यहाँ मुद्दा हाल्न गएका छन् त अदालतमा होइन। त्यसकारण अब कुरा के हुन्छ भन्नु होला भने तपाईँ लोकतन्त्र मान्नुहुन्छ, कानुनको शासन मान्नुहुन्छ भने एरेस्ट वारेन्ट गर्नलाई पनि न्यायाधीशले त्यत्तिकै गर्दैन, एउटा आधार त खोज्छ। पुलिसले पनि त्यत्तिकै एरेस्ट गर्दैन। पुलिसले एरेस्ट कुन बेलामा गर्छ तपाईँ हामीलाई भने यसलाई जेलमा लगेर यसलाई चाहिँ नि अदालतमा लगेर प्रमाणित गर्न सक्छु भन्ने हैसियत भएपछि मात्रै प्रहरीले कसैलाई एरेस्ट गर्ने हो। र यसलाई बाहिर छोड्यो भने यसले चाहिँ प्रमाणहरू चाहिँ नि फुटाउने होइन, लुकाउने काम गर्न सक्ला, शक्तिमा छ भन्ने भएर न चाहिँ लगेको हो। त्यसकारण हामीले के गरौँ त भन्दा हुन्छ, यहाँ अनेक खालका खेलहरू हुन्छन्। रवि लामिछानेले हिजो कान्तिपुरको चाहिँ मालिकलाई पनि प्रतिशोधले नै जेलमा कोच्या हो, भले त्यो प्रमाणित हुने केसै रहन्छ, अहिले छैन, खोइ कहाँ गयो त त्यो होइन। त्यसकारण एक खालको सानो प्रतिशोध त त्यहाँ होला, तर भए पनि त्यो 5% हो। धेरै जसो चाहिँ उहाँको आफ्नै कुकर्मको फल हो, पाप धुरीबाट करा।
हिजो मात्रै उहाँले के भन्नुभयो भने केपी ओली नेतृत्वको यो सरकार रहेसम्म देशले धेरै दुःख पाउँछ, यो दुर्भाग्य हो, यो देशको लागि दुर्भाग्य भयो, सबैभन्दा बढी भ्रष्ट को देखिन्छ भने भोलि ती केपी ओली देखिन्छ भने उहाँले भन्नुभएको छ।
त्यो ए हजुर होइन, अनि यस्तो हो नि, त्यसमा त विवादै छैन, भ्रष्ट छन्।
हो, त्यसो भए
जस्तै अब मिनबहादुर गुरुङको एउटैले अरब दिएर पार्टीको सारा संरचना बनाइदिन्छु भने त अर्कै खालको ठुलो संस्थागतै भ्रष्टाचार हो नि त त्यो पनि होइन। अमेरिकातिर नि अब एलन मस्कहरूले डोनाल्ड ट्रम्पहरूलाई ठुल्ठुलो चाहिँ दिन्छन्, तर के अरे निर्वाचन आयोग मार्फत कानुनी प्रक्रिया पुर्याएर ट्याक्स तिरेर गर्छन्। तर मिनबहादुरले त झ्याम्मै गएर पूजा गरेर चाहिँ गरिदियो होइन, त्यो आफैमा भ्रष्टाचार हो, त्यो फेरि सेपरेट केस हो त्यो होइन।
त्यसका विरुद्ध तपाईँहरू बोल्नुहुन्न, त्यसका विरुद्धमा तपाईँहरूले आवाज उठाइदिनुहुन्न, स्वतस्फूर्त नागरिकहरूले यो गलत।
त्यसका विरुद्ध बोल्न सकिन्छ, सकिन्छ होइन, सकिन्छ सकिन्छ, त्यसका विरुद्ध बोल्न सकिन्छ। त्यो त्यसमा त मैले के भनेको छु नि, कति चाहिँ यो भ्रष्ट मती भ्रष्ट चाहिँ नि जनजातिको छोरो रहेछ होइन। यसले त जनजाति आन्दोलनमा दलित आन्दोलनलाई पो लगानी गर्नुपर्नेमा कहाँको सबभन्दा ठुलो चाहिँ धनी पार्टी, सबभन्दा ठुलो पार्टीलाई खन्याएर उही त हो, लेनदेन एक हातले लेना एक हातले देना हो, कर कम तिर्न पर्ला होइन, ओलीलाई सेवा गर्न पाएर भएर गऱ्यो होला, त्यो फेरि सेपरेट च्याप्टर हो।
त्यसो भए साजनजी, केपी शर्मा ओली यो देशमा रहेसम्म देशले दुःख पाउँछ, धेरै दुःख पाउँछ भनेर उहाँले भन्नुभएको छ तपाईँको पार्टी सभापतिले हो।
अनि यो त यस्तो इतिहासलाई पुनरावृत्ति गर्ने, पुनः इतिहासलाई चाहिँ फेरि एकचोटि अध्ययन गर्ने हो भने 46 साल पश्चात मात्र नेकपा एमाले देशको चाहिँ 9 वर्ष चाहिँ यो देशको करिब 9 वर्षको हाराहारीमा यो देशको बागडोर सम्हालेको छ। साँच्चीकै यो देशको आर्थिक उन्नति, प्रगति, समाज रूपान्तरणमा साँच्चीकै गरेको यदि थिए भने 9 वर्षको देशको बागडोर सम्हालिरहन सक्दैनथे नि त। अहिलेसम्मको प्रकृति, अवस्था सबै कुरालाई अध्ययन गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ साँच्चीकै देश परिवर्तन गर्नको लागि चाहिँ जन्मेको पार्टी होइन रहेछ, अपराधीहरू र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि जन्मेको पार्टी रहेछ भन्ने कुरा त पुष्टि हुन्छ नि। त्यस कारणले गर्दा जबसम्म अहिलेको यो सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले को संयुक्त सरकार जसरी बनिरहेको छ, दुई तिहाईको दम्ब देखाइरहेको छ, अधिनायकवादी हुँदै गएको छ, सर्वसत्तावादी हुँदै गएको छ, जबसम्म यो व्यवहारलाई हामीले तोड्न सक्दैनौँ, यो राजनीतिलाई, यो कुराजनीतिलाई तोड्न सक्दैनौँ, तबसम्म देशको परिवर्तन, रूपान्तरण र विकास समृद्धिको परिकल्पना गर्न सकिँदैन। त्यस कारण अहिलेको लडाइँ भनेको यसकै विरुद्धमा हो। अहिलेको लडाइँ, हाम्रो लडाइँ भनेको यसकै विरुद्धमा हो। हेर्दाखेरि त रवि लामिछानेलाई बचाउन जस्तो देखिन्छ, अघि उहाँले भन्नुभयो रवि लामिछानेले मात्रै केन्द्रित गरेर बोल्नुभयो उहाँले। हाम्रो लडाइँ त फेरि रवि लामिछानेलाई बचाउने लडाइँ होइन नि त। यो लडाइँलाई यो देशको स्वाभिमान, यो देशको सार्वभौमत्ता सम्पन्न जो अधिकार छ यसलाई बचाउनको निमित्त हो नि, देशको स्वाधीनतालाई बचाउनको निमित्त हो नि त।
साजनजीको कुरा त के भयो भने
त्यस कारणले गर्दा नि अब उहाँहरूले चाहिँ जस्तो बौद्धिक लेभलको मान्छेहरूले नै मिसगाइड गरिरहेको छ, मिसम्यानिपुलेट गरिरहेको छ, साइकोलोजिकली चाहिँ त्यसलाई के गरिरहेको छ भने अट्याक गरिरहेको छ क्या।
साजनजीको तर्क होइन, साजनजीको तर्क चाहिँ कस्तो हो भने तपाईँलाई थाहा छ होला, गणतन्त्र आउनुभन्दा अगाडि देशमा एक खालको भावना के थियो भने राजतन्त्र फ्याँकियो भने देशै रहँदैन भन्ने थियो नि त, राष्ट्र नै तहस नहस हुन्छ भन्ने, शासक सँगसँगै जान्छ भन्ने थियो।
मिसगाइड नगरिदिनुहोस् न तपाईँ, उहाँले राजतन्त्रसँगै जान्छ
त्यस्तै उहाँले के तर्क गराउनु भएको छ भने रवि जेल गयो भने लोकतन्त्रै जान्छ भन्ने थियो, त्यो हुनै सक्दैन, त्यो हुँदै हुँदैन होइन।
त्यो भनेकै छैन मैले कहाँ, यो फेरि फेरि मिसइन्टरप्रिटेसन भयो, फेरि मिसइन्टरप्रिटेसन भयो। मैले त्यो भनेकै छैन, मैले त्यो भनेको छैन।
त्यसकारण त्यो हुने कुरा होइन। तर म
मैले के भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा किन छ? देशको स्वाभिमान बचाउन, देशको राष्ट्रियता बचाउन, देशको चाहिँ सार्वभौमसत्ता सम्पन्न अधिकार नेपाली जनताको विकास समिति पक्षमा हो भनेर भनिरहेको छु मैले।
हो त्यही भन्दै हुनुहुन्छ त, रवि जेल गयो भने कुन ए सर म तपाईँलाई सोध्छु,
रविसँगको सरकारकै होइन। मैले के भन्दा रविलाई मैले एकछिन पक्नु, रविलाई मैले के भने रवि लामिछाने अहिलेको साँच्चीकै दोषी प्रमाणित हुन्, उहाँले भनेको छ साँच्चीकै सहकारी ठगी हो
अब बुझेर
उहाँले भन्नु भएको छ,
होइन? उहाँले किन भनिरहनु भएको छ?
बुझेर मैले त्यो प्रतिवेदन पढेर भनिरहेको छु,
उहाँहरू जस्तो बौद्धिक लेभलको मान्छेले किन भनिरहेको छ? जबकि प्रतिवेदन पढिसकेका मान्छे, प्रतिवेदनको कुन चाहिँ पानामा कुन चाहिँ
प्रतिवेदनले पढे नै भन्नु,
उहाँकै नेताले साइन गरेको डिपी अर्यालले
नम्बरमा बुँदामा भनिएको छ हेरौँ न। म उहाँलाई चुनौती दिन चाहन्छु, प्रतिवेदनको कुन चाहिँ भागमा कुन चाहिँ नम्बरमा रवि लामिछानेले सहकारी ठगी गरेको हो भनेर उहाँले प्रमाणित गरिदिउन्।
साइन गरेकोमै छ होइन। अब यस्तो, अब होइन म देखाउन सक्छु, मैले ठ्याक्कै साइड गर्नु सकिनँ। ए सुन्नुहोस्,
उहाँले प्रमाणित गरेको दिन म आत्मदाह गर्न तयार छु।
यो साजनजी र
ल सक्नुहुन्छ उहाँले?
प्रमाणित गरेको दिन
चुनौती भयो मेरो,
सुन
डाक्टर साहब, यहाँलाई खुल्लम खुल्ला उहाँले चुनौती दिनुभएको छ।
रवि लामिछानेले सहकारी गरेर ठगी गरेको हो भन्ने कुरा प्रमाणित गर्न सक्नुहुन्छ उहाँले? तर उहाँ जस्तो बौद्धिक लेभलले जसरी मिसइन्टरप्रिटेसन गर्नुभयो नि, यो कुरा गलत छ।
साजनजी र होइन
हेर्नुहोस्, मेरो यो कुरामा घोर भर्सना छ।
दुईटा कुरा भन्छु है, दुईटा कुरा भन्छु।
त्यसमा डाक्टर साहब चुनौती उहाँले दिनुभएको छ, म आत्मदाह गर्न तयार छु, प्रमाणित गरेर देखाउनुहोस् कुन चाहिँ बुँदा छ।
यस्तो छ होइन, त्यतिसम्म नभन्नु होला, तपाईँको ज्यानलाई गाह्रो हुन्छ होइन,
उहाँले सुन होइन, उहाँले सुन होइन होइन, उहाँले प्रतिवेदन नै पढ्नु भएको छैन भने यो कुराबाट पुष्टि हुन्छ।
कहाँ पढेको छैन भने लौ।
उहाँले भन्दै हुनुहुन्छ सहकारी ठगी हो भनेर, सहकारीबाट पैसा लिएको हो भनेर भन्दै हुनुहुन्छ।
ए हजुर,
कहाँ लिनु भएको छ, कहाँ लेखेको छ प्रतिवेदनमा?
रवि लामिछाने सहित 5-6 जनालाई कारवाही गर्नु भनेर नामै तोकेर त्यहाँ छ त भने त्यो डिबीले अर्याले साइनै गरे त
उहाँ जस्तो बौद्धिक व्यक्तिहरूले गर्दा नै हो देशको परिवर्तन हुन नसकेको के, यो देश परिवर्तन विकास समृद्धि हुन
शिशिर खनालले
खनालले। अनि त्यहाँबाट यस्तो सुन्नुहोस्, उहाँले अब जानेर भने कि सुन्नुहोस्
नसक्नुको कारण यो हो के होइन। यो अहिले समझ सुन्नुहोस् मित्रजी, तपाईँलाई म एउटा के अनुरोध गर्न
त्यसमा
होइन
चाहन्छु
तपाईँहरूकै कारण, बौद्धिक
यस्तो
भने अहिले त के भने उहाँ जस्तो बौद्धिक लेभलले नै
व्यक्तित्वहरूका कारणले
एउटा बोल्न त दिनुहोस्।
यस्तो ढङ्गबाट मिसइन्टरप्रिटेसन भइरहेछ, यो त गलत कुरा हो नि त।
उहाँले के भन्नुभयो भने, उहाँले बोल्नु सुन्नुहोस् सुन्नुहोस् न,
त्यसमा समाजमा उहाँले राम्रो सकारात्मक सन्देश दिइरहनु भएको छैन। त्यसो भए
उहाँहरूले सकारात्मक सन्देश दिनु भएन, अहिले उहाँको
एउटा एउटा
डाक्टर साहब त्यसो भए
कुराबाट पुष्टि भयो नि त।
म भन्दैछु, एउटा कुरा मात्रै काउन्टर गर्छु। उहाँले के भन्नुभयो भने रवि लामिछानेलाई बचाउनु खोजे होइन, देशको सार्वभौम सत्तालाई बचाउनु खोजे। त्यसको अर्थ रवि जेल गयो भने कुन देशले यहाँ आक्रमण गर्नेवाला छ त? नहुने कुरा पनि बोल्नु जे पाए त्यो होइन नि त।
होइन, मैले त्यो भन्दैछु मैले फेरि उहाँले रविसँगै मात्र जोडेर बोलिरहनु भएको छ क्या, जे कुरा पनि उहाँले रविसँगै जोडेर गरिरहनु भएको छ।
भनेपछि म चाहिँ के भन्छु भने होइन, र यस्तो
रविमाथि त्यति धेरै प्रहार किन गर्नुहुन्छ तपाईँ?
रविमाथि यस्तो यस्तो
गर्नुहोस् न प्रहार, एमाले गर्नुहोस्, काङ्ग्रेसलाई गर्नुहोस्, अन्य अपराधीहरूलाई गर्नुहोस्, भ्रष्टाचारी गर्नुहोस्, तपाईँको सहमति तपाईँको कुरामा हामी सहमत गर्न तयार छौँ।
रवि र होइन ठिक छ, मैले जो जसले गल्ती गरेका छन् सबै जेल जानुपर्छ भनेको छु एउटा कुरो।
त्यसो भए डाक्टर साहब अन्तिममा छौँ हामी।
अनि अर्को चाहिँ
अन्तिममा जस्तो रविको यो पक्राउको विषय अब भोलि न्यायिक निरूपणबाट यो त टुङ्गिएला नै, उहाँको पक्राउको विषय यस पछाडि अहिलेका सत्तासीन दलहरूको दुर्भाग्य कि रासपाका लागि सौभाग्य या दुर्भाग्य?
टुङ्गो लाग्छ।
अन्तिममा
यो त एक त पक्राउ पर्नु नै दुर्भाग्य हो रासोपालाई होइन, किनभने सबैले एउटै उहाँले भने जस्तो त बुझ्दैनन्। र अर्को चाहिँ नि फेरि त्यो पक्राउ परेको त्यो के अरे चाहिँ नि कानुनी प्रक्रियामा गइसकेको मान्छेको पक्षमा नाराबाजी गर्नु, जुलुस गर्नु, फेरि त्यसले झन् अहो दुर्भाग्य, झन् ठुलो दुर्भाग्य चाहिँ रासोपालाई हुन्छ। र उहाँलाई र अन्त्यमा अन्त्य भइसक्यो भन्नुभयो उहाँ। अनि फेरि समग्र नेपाली जनतालाई म के भन्न चाहन्छु भने अस्ति भर्खर दसैँमा म नुवाकोटको सात दले दरबार गएको थिएँ। त्यहाँ हेर्दाखेरि चाहिँ त्यो 72 सालको भूकम्पले जीर्ण बनाएकोलाई अहिले रेनोभेसन गरेर आएर छ हेर्नुहोस् है। अब पृथ्वीनारायण शाहले बनाएको दरबार, त्यो रेनोभेसन गर्नलाई राज्यले नसकेर चाइना सरकारलाई चाहिँ दिएको रहेछ, सहायतामा अनुदानमा गर्न लगाएको छ। भनेपछि यो हालतमा देश पुग्यो। यो हालतमा देश किन पुग्यो त भन्दा मैले फेरि पहिले तपाईँसँग भन्दै आएको कुरो, ब्राह्मणवादी सत्ता र ब्राह्मण शासक हुन्जेल केही हुनेवाला छैन। र यो समाज चाहिँ यस्तो भिरालो संरचना छ कि ल होइन, यसमा यस्तो यस्तो भन्दैछु म साजन मैले भने खोजेँ साजनजी होइन, साजनजीहरू जस्ताले र समग्र नेपालीले के बुझ्नु पर्यो भने जुन दिनसम्म ब्राह्मणको हातमा सत्ता रहन्छ यो देश बन्दै बन्दैन।
यो सुधार गर्न तपाईँ हामी तयार हुने होइन। त्यसो भए एक ठाउँमा साजनजीहरू जस्तो युवा नेताहरूलाई तपाईँले समर्थन गर्ने कि नगर्ने? उहाँले भन्नुभएको छ आउनुहोस्, खुल्ला छ, छाती चौडा गरेर तपाईँलाई खुल्ला।
र विकल्प पनि ब्राह्मणबाटै नखोज्नुहोस्, जनजाति दलित सत्तामा पुग्यो भने बल्ल त्यसले काम गर्छ।
त्यसमा साजनजी अन्तिममा यो कुरामा सहमत हुनुहुन्छ या?
होइन, मेरो उहाँको कुरामा केही कुरामा सहमत छु, तर के कुरामा म सहमत छैन भने हामी जातिवादी राजनीति गर्न चाहँदैनौँ हेर्नुहोस्, किनभने नेपाल बहुल जाति बहुल राष्ट्रहरूको देश भएको कारणले गर्दा हामी सबैलाई सम्मान गर्दै एउटा समुन्नत समाज बनाउन चाहन्छौँ। त्यस कारणले गर्दा हामी सबै जात जाति धर्म भाषा धर्म संस्कृति लिङ्ग वर्ण सबैसँग चाहिँ सहमति सहकार्य र एउटा चाहिँ सम्मान सहितको एउटा राजनीति गर्न चाहन्छौँ। त्यस कारणले गर्दा म अन्तिममा के भन्न चाहन्छु भने यो अहिलेको जे जस्तो राजनीतिक अवस्थाहरू बनेका छन्, यो राजनीतिक अवस्था भनेको हिजो देश बेच्न र मिच्न मध्यस्थकर्ता गर्नेहरूले गरेको सिर्जना हो, यो अवस्था हो। त्यस कारण यसको प्रतिरोध गर्नको निमित्त सबैले आफ्नो ठाउँबाट हामी उठ्नुपर्छ। उहाँहरू जस्तो सबै बौद्धिक लेभलका साथीले पनि साँच्चीकै समाजलाई बुझेर एउटा सहकार्य गर्दै एउटा वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा हामी जानुपर्छ। जबसम्म त्यो वैकल्पिक शक्तिको निर्माणको प्रक्रियामा हामी जान सक्दैनौँ, नेपालको आमूल परिवर्तन हुन सक्दैन। त्यस कारण म सम्पूर्ण आम समाजप्रति सामाजिक भावनाबाट ओतप्रोत हुनुभएका सबै शक्तिलाई चाहिँ एकताबद्ध हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनु, धन्यवाद।
हस्, thank you so much.
दर्शकबिन, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो डाक्टर मित्र परियार, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता साजन विक। उहाँहरूसँग गरेको बहस र डिबेटसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।